भित्र पसेको म के भन्छु, दाजुभाइहरू पनि त्यस्तै हुन्छ नि फेरि कतिजना जहिले पनि दिदी बहिनी छेउमा एक किताब पस्नु खोजिहाल्छ बिचमा। कतिजना राम्रैसँगले बसेको होला नि, तर कतिजनाले के गर्छ, पसेर बस्छ कि फेरि यसो गरिहाल्छ, ठिकै छौ, ठिकै नानी, ठिकै छौ बहिनी। टच छुँदैमा फिजिकल रिलेसनसिप चाहिँ बस्दैमा हुँदैन, तर छुँदैमा पनि कतिजनाले महसुस गर्नु सक्छ, त्यो पनि व्यभिचार। अनि दाजुभाइहरूमा त्यस्तो खालको हुन्छ। अनि यो भित्र पसेको कारण यदि तपाईँहरू नि त्यो कुराहरूमा छैन भने तपाईँलाई वास्तै हुँदैन, त्यस्तो कुराहरू वास्तै हुँदैन क्या। यदि कुनै दिदीबहिनी एउटा यस्तो खालको उसले आफ्नो शरीरलाई देखाउने लुगा लगाएर आएको छ भने म तपाईँले नजर फैलाउनुहुन्छ यसो के भएको यसो भन्दैमा साँचो रूप हो। तर यदि तपाईँको भित्र छ भने नि, यदि तपाईँको भित्र चाहिँ त्यो पनप्दैछ अनि त्यो भित्र तपाईँको छ भने चाहिँ तपाईँले हेर्नु त के भएको है, होइन, फ्याक्ट कुरा हो, सत्य कुरा हो, यो सत्य कुरा हो। यो व्यभिचारको स्पिरिट हो, याद गर्नु, जसले चाहिँ तपाईँलाई पल पलमा व्यभिचार गर्न लान्छ। दिदीबहिनीको पनि त्यही हो। अनि यसलाई मजा आउँछ। अहिलेको यो युगमा चाहिँ दुईवटा कुरामा लडाउँदैछ शैतानले। एउटा चाहिँ फुट, मण्डली मण्डलीमा विभाजन, परिवार परिवारमा विभाजन। अनि शैतानले के गर्दैछ, बुढाबुढीमा पनि के गर्दैछ, अलग गर्दैछ। ओछ्यानमा सुत्दाखेरि दुईजना टाउको हेरा हेर गरेर सुत्ने मान्छेलाई अहिले क्विक्क घुमेर अर्कोपट्टि सुत्दैछ, याद गर्नुहोस्, ठुस्का ठुस्की भएर नि। अनि बिचमा फेरि अर्को पसिदिइहाल्छ। अनि दिदी बहिनीमा पनि त्यही हो। अहिलेको यङमा यो व्यभिचार एकदमै। इन्टरनेट त कहाँ छ फोन, यो फोन खोल्नु मात्रै पर्छ गुगल, के के फोटोहरू आउँछ आउँछ यहाँ, यीशुको नाममा भन्दै काट्दै गर्नुपर्छ। अब वाट्सएप चलाउनु पऱ्यो, फेसबुक चलाउनु पऱ्यो, नेटमा त बोल्नु पऱ्यो। फेरि अहिले फेरि इन्टरनेटबाटै छ सेवाकाई फेरि कहाँ कहाँको मान्छेहरू छ नि त, अमेरिका, कतार, कहाँ कहाँको हो, कहाँ कहाँको नेपाली दाजुभाइहरू छ, दिदीबहिनीहरू छ, बोल्छ फेसबुकमा, वाट्सएपमा बोलिरहेको हुन्छ, म्यासेज लु हामीलाई पनि पठाइदिनुहोस् न भन्छ। अन्त यसो गरेर 15 मिनट यस्तो यसो गरेर भोइस म्यासेज गरेर लु है प्रार्थना गरेर पठाइदिनुपर्छ। खुसी उनीहरू धन्यवाद दिँदै गरेर बोल्नु त पऱ्यो, तर खोल्दा फेरि खतरा। गाउनहरू त नखोले पनि हुन्छ, यहाँनिर गुगलहरू सर्च नगरे पनि हुन्छ, कताबाट झट्टारेर हालिदिइहाल्छ। फेरि कुन चाहिँ सर्च गर्दै गरेको हुनुपर्छ, अगाडि प्लाटै आइहाल्छ, आउँछ होला नि होइन? हो, यस्तोबाट व्यभिचार पुरा जोगिनुपर्छ यो समयमा। शैतानले यो दोस्रो स्वर्गमा बसेर त्यसले लडाउनुहुँदैछ भन्दा यस्तो तरिकाले लडाउँदैछ भनेदेखिलाई हाम्रो काम हो त्यसको विरोध गर्ने। अनि त्यो कसरी गर्न सकिन्छ याद छ? जब दानियल